नमस्कार सबैजनालाई टेकराज रोकाया अफिसियल युट्युब च्यानलमा। स्पेसल्ली म आज हजुरहरूलाई चाहिँ एउटा कुराहरू सेयर गर्न गइराखेको छु। विशेष विशेष यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आजको विषयवस्तुतर्फ जानुभन्दा पहिला हजुरहरूलाई चाहिँ यदि च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। आजको कुरो चाहिँ खासमा के हजुरहरूमा सेयर गर्न गइराखेको छु भने मैले चाहिँ विगत एक वर्षदेखि है युट्युबहरूमा भिडियोहरू अपलोड गर्दै गरेँ। कता जता जुन ठाउँ गयो त्यही ठाउँको भिडियोहरू बनाएर थोरै भए पनि मैले युट्युबमा अपलोड गरेँ होइन, सेयर गरेँ। मैले चाहिँ एक वर्षको कडा मेहनत पछि होइन मलाई चाहिँ युट्युबले चाहिँ एकदमै खुसीको कुरा दिएको छ। त्यो खुसीको कुराहरू मैले चाहिँ यहाँहरूमा सेयर गर्न गइराखेको छु आज। एक वर्षमा चाहिँ होइन 1000 सब्सक्राइबर पुरा र 4000 घन्टाको वाच टाइम मैले चाहिँ आज होइन युट्युबमा फाइनली पुरा गरेँ होइन। र युट्युबले मलाई चाहिँ यो मोनिटाइजहरूको लागि अप्सन पनि दिइरहेको छ। सो एकदम एक्साइटेड छु। अहिलेसम्म चाहिँ यहाँहरूले होइन साथ सपोर्ट गर्नुभयो, माया गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यसरी नै माया गर्नुहोला, साथ सपोर्ट गर्नुहोला भन्ने आशा अपेक्षा राखेको छु। यदि हजुरहरू पनि होइन युट्युबतिर चाहिँ काम गर्न चाहनुहुन्छ अथवा काम गरिराख्नु भएको छ भने यहाँहरूलाई चाहिँ मैले के सल्लाह दिन्छु भने होइन, कुनै पनि होइन सामाजिक सञ्जालमा चाहिँ पपुलर भएको भिडियोहरू चाहिँ आफ्नो च्यानलमा अथवा आफ्नो फेसबुकमा कतै पनि नराख्नु होला। जस्तो हुन्छ आफ्नो चाहिँ ओरिजिनल कन्टेन्टहरू लिने प्रयास गर्नुहोला। र हामीले चाहिँ 4000 घन्टा वाच टाइम पुर्याउन एकदमै कठिन पर्छ होइन, चान्चुने विषय पनि हुन्न होइन। सो हजुरहरू पनि एकदमै मिहिनेत गर्नुहोला, 4000 घन्टा चाहिँ पुरा गर्नुहोला एक वर्षभित्र। अनि 1000 सब्सक्राइबर कम्प्लिट भइसकेपछि युट्युबले मोनिटाइज गर्छ। र चाहिँ तपाईँहरूले चाहिँ म के भन्छु भन्दाखेरि अब हामीले चाहिँ है युट्युब फेसबुकतिर चाहिँ होइन कता कता चाहिँ के भन्दाखेरि कसरी सब्सक्राइब बढाउने, कसरी भ्युज बढाउने, कसरी वाच टाइम बढाउने त्यो हामी हेरिरहेको हुन्छौँ होइन, खोजिरहेको हुन्छौँ। त्यस्तो गर्दाखेरि चाहिँ हामीले कुनै कुनै डुप्लिकेट काम गर्ने चाहिँ कसै साथीहरूले चाहिँ भनिराख्नु भएको हुन्छ। हामीले सो उहाँहरूको कुरा सुनेर हामीले चाहिँ अलिकति आफू ओरिजिनल कन्टेन्टभन्दा डुप्लिकेट कन्टेन्टतिर लाग्यौँ भने फेसबुकले हामीलाई कहिले पनि मोनिटाइज दिँदैन होइन। त्यो भएर आफ्नो ओरिजिनल कन्टेन्ट राख्नु होला, अनि चाहिँ यहाँहरूको पनि मोनिटाइज हुन्छ होइन। यहाँहरूलाई चाहिँ यो सल्लाह दिन चाहन्छु म। यता हेर्नुहोस् है, म चाहिँ काठमाडौँ एकदमै जङ्गलमा छु है, हावा आइराखेको छ। यतातिर हेर्नुहोस् है, एकदम हावा चलिराखेको छ अवस्था छ हेर्नुहोस् है, एकदम सुन्दर छ यो यहाँको वातावरण। अनि हेर्नुहोस् है, पुरा यो सालको बुट्टाहरू है पलाएर चाहिँ हेर्नुहोस् एकदम हराभरा हरियो देखिरहेको छ है बुट्टाहरू। र चाहिँ यो सिसोको बुट्टाहरू है हेर्नुहोस् त्यहाँ। सो गाइस हजुरलाई thank you so much भन्न चाहन्छु म चाहिँ, धन्यवाद। हेर्नुहोस् है कति सुन्दर छ वन जङ्गलहरू पुरा सालको बुट्टाहरू पलाएर आजभोलि चाहिँ एकदमै सुन्दर देखिएको छ। हेर्नुहोस् कस्तो के कस्तो कस्तो हावा चलिरहेको छ हेर्नुहोस् यतातिर है। ल हेर्नुहोस् है, कति राम्रो सुन्दर देखिरहेको छ है, प्राकृतिक सुन्दर। हेर्नुहोस् है वन जङ्गलहरू कति राम्रो देखिरहेको छ कि। यो माथि देख्नु भएको छ नि, त्यो चाहिँ गुठी काँडा हो। ल हेर्नुहोस् उता देखिरहेको छ, त्यहाँ चाहिँ पानी छ होइन।